नमस्कार, म अक्कल सिंह तपाईहरुकोमा फेरि पनि आइसकेँ एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। आज कक्षा 12 को कस्ट एकाउन्टको लङ क्वेसन जुन युनिट अर आउटपुट कस्टिङ भन्ने च्याप्टर 8 मार्क्सको आउने गर्दछ र कति पनि ढिला नगरी म अगाडि बढेँ है। अब यो लागत लेखा विधि अन्तर्गत युनिट कस्टिङ भन्छ हैन। कुनै पनि वस्तु उत्पादन गर्दा त्यसमा लाग्ने लागत पत्ता लगाउने, कुल लागत पत्ता लगाउने, प्रति एकाइ लागत पत्ता लगाउने, बिक्री मूल्य चाहिँ निर्धारण गर्ने, प्रति एकाइ बिक्री मूल्य निर्धारण गर्ने, यो सम्पूर्ण प्रक्रियालाई के भनिन्छ त? सम्पूर्ण विधिलाई एकाइ अथवा उत्पादन लागत विधि भनिन्छ भन्छ। यसमा output or unit costing is one of the important methods of costing under which cost of production, cost per unit, selling price, selling price per unit हैन। उत्पादन लागत, उत्पादन लागतको प्रति एकाइ लागत, बिक्री मूल्य र बिक्री मूल्यको प्रति एकाइ बिक्री मूल्य जहाँ चाहिँ पत्ता लगाइन्छ भन्छ। This costing method is use by the manufacturing concern. यो म्यानुफ्याक्चरिङ कन्सर्नले प्रयोग गर्छन्, which produce homogeneous product such चिनी उत्पादन गर्ने हैन, क्लथ उत्पादन गर्ने, सिमेन्ट उत्पादन गर्ने, सो अन हैन। जस वस्तु उत्पादन गर्ने जुन कम्पनीहरू हुन् तिनीहरूले चाहिँ यो आउटपुट कस्टिङको प्रयोग गर्छन् भन्छ। एउटै प्रकृतिका कच्चा पदार्थ र समान उत्पादन प्रक्रियाबाट उत्पादन गरी उपयुक्त एकाइमा व्यक्त गर्न सकिने वस्तुहरूको लागत तथा बिक्री मूल्य निर्धारण गर्न प्रयोग गर्ने विधिलाई नै के भनिन्छ? एकाइ अथवा उत्पादन लागत विधि भनिन्छ भन्छ। अब यसको मुख्य उद्देश्य के छ, जस्तो महत्त्व के छ भन्छ। यसको महत्त्व एसर्टेनिङ the cost है, एसर्टेनमेन्ट अफ कस्ट, लागत पत्ता लगाउने। कुनै पनि वस्तु उत्पादन गर्दा त्यसमा लाग्ने के कति खर्चहरू लाग्छ त्यो सम्पूर्ण, जस्तो उत्पादन सम्बन्धी खर्च, प्रशासनिक खर्च, बिक्री मूल्य, बिक्री सम्बन्धी खर्च, सम्पूर्ण लागतहरू पत्ता लगाउने काम गर्छ। कन्ट्रोलिङ कस्ट, लागत नियन्त्रण गर्ने कार्य। कुनै पनि वस्तु उत्पादन गर्दा त्यसमा लाग्ने लागतहरू धेरै लाग्न नदिने, के कति लागेको छ हेर्ने अनि लागत चाहिँ नियन्त्रण गर्ने काम पनि यसले गर्दछ। फिक्सेसन अफ सेलिङ प्राइस, बिक्री मूल्य चाहिँ निर्धारण गर्न भन्छ यसले। कुनै पनि वस्तु उत्पादन गर्दाखेरि त्यसमा लाग्ने के कति खर्चहरू लाग्छन् त्यसको निर्धारण गर्ने काम पनि यो आउटपुट कस्टले गर्छ भन्छ। सबमिटिङ टेन्डर, अब कुनै ठाउँमा टेन्डर हाल्नु पर्यो, कोटेसन हाल्नु पर्यो भने हामीले कति रुपियाँसम्म वस्तु उत्पादन गरेर दिन सक्छौँ भनेर पहिला हामीले वस्तुको चाहिँ लागत निर्धारण गरेर चाहिँ टेन्डर चाहिँ सबमिट गर्न सक्छौँ भन्छ। फर्मुलेटिङ प्रोडक्सन पोलिसी, अब उत्पादन नीतिहरू पनि के त भन्दाखेरि फर्मुलेटिङ गर्न यसले सहयोग गर्दछ। किनकि अब कुन कुन खर्चमा कति कति लागत लागेको छ त्यो सम्पूर्ण कुराहरू हेरेर हामीले चाहिँ योसँग सम्बन्धित पोलिसीहरू फर्मुलेटिङ गर्न सक्छौँ भन्छ। र यसबाट तपाईँहरूलाई खास गरी हिसाब नै आउने गर्दछ थ्योरी भन्दा पनि। अब हिसाबको लागि म अगाडि बढेँ। यसको लागि फर्मेट चाहिँ आवश्यक पर्छ। कुनै पनि वस्तु उत्पादन गर्दाखेरि त्यसमा लाग्ने खर्चहरू, जस्तो फ्याक्ट्री सम्बन्धी खर्चहरू, अफिस सम्बन्धी खर्चहरू, बिक्री मूल्य सम्बन्धी खर्चहरू, यी सम्पूर्ण खर्चहरूको बारेमा हामीले जान्नुपर्ने आवश्यक हुन्छ। ल म अगाडि बढ्छु है। ल म अगाडि बढेँ है। फर्मेट यो 8 मार्क्समा आउँछ, हिसाब आउँछ, फर्मेट अति नै आवश्यक छ। यसमा एउटा कस्ट सिट भन्ने हुन्छ, एउटा टेन्डर सिट भन्ने हुन्छ। पहिला कस्ट सिट पढ्छौँ अनि त्यसपछि टेन्डर सिट पढ्छौँ है। कस्ट सिट ल फर the period ended. अब यहाँ फर्मेट त बहुत लामो छ यो, यसमा इम्पोर्टेन्ट जुन जुन आवश्यक पर्छ है, जुन जुन कुराहरू हामीले जान्यौँ भने हिसाब गर्न सक्छौँ भन्नेवाला चाहिँ अति आवश्यक फर्मेट सर लेखाउँछु म। यो लेखाउने हो भने त 3 3 पेज 4 पेज हुन्छ, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै लेखाउँछु म है। ल रुपिज ल सबभन्दा पहिला opening stock of raw material, सबभन्दा पहिला है opening stock of raw material, opening stock of raw material 8 purchase of raw material। यो पर्चेजसँग सम्बन्धित जति पनि खर्च छ यसमा आउँछ क्यारिजहरू, क्यारिज इनवर्ड है। त्यस्तै पर्चेज एक्सपेन्स पनि भन्छ, पर्चेज एक्सपेन्सेस है। Purchase raw material, carriage inward, purchase expenses हैन। अनि फ्राइट पनि भन्छ, फ्राइट पनि यसमा पर्छ है। फ्राइट अन पर्चेज है, फ्राइट अन पर्चेज। त्यस्तै अब less closing stock of raw material है, closing stock of raw material ल घटाउनुहोस्। यति घटाएपछि यो आउँछ मेटेरियल कन्ज्युम, मेटेरियल कन्ज्युम है, मेटेरियल कन्ज्युम। अब यति भइसकेपछि मेटेरियल कन्ज्युम आयो 8, ल 8 डाइरेक्ट लेबर वा डाइरेक्ट वेजेस है, प्रोडक्टिभ वेजेस पनि भन्छ यसलाई, प्रोडक्टिभ वेजेस है। त्यस्तै यति भइसकेपछि direct expenses or chargeable expenses यति जोड्नुहोस् आउँछ प्राइम कस्ट आयो है। यसलाई के भन्ने? Prime cost. Prime कस्टमा यसमा अब फ्याक्ट्री सम्बन्धी सम्पूर्ण खर्चहरू, फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री सम्बन्धी जति पनि खर्चहरू सबै वस्तु उत्पादन गर्न जुन फ्याक्ट्रीभित्र लाग्ने खर्चहरू, जस्तो तपाईँको मैले एकदम लेखिहालेँ अब डाइरेक्ट मेटेरियल चाहिँ माथि गयो, अब इन्डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर यहाँ गयो, इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट लेबर। त्यस्तै फ्याक्ट्री भन्ने बित्तिकै सबै आयो, फ्याक्ट्री रेन्ट, फ्याक्ट्री रेन्ट होइन। त्यस्तै लाइट जति पनि छ नि, लाइट, फ्याक्ट्री लाइटिङ सबै अगाडि फ्याक्ट्री आउने बित्तिकै त्यो सबै कहाँ गयो त?
फ्याक्ट्रीभित्रै गयो है, फ्याक्ट्रीभित्रै गयो। त्यस्तै fuel power, coal, gas सम्पूर्ण है। अब म फेरि अगाडि बढेँ, हेर्नु सार्नुहोस्। फ्युल, पावर, कोल, ग्यास। त्यस्तै अरू एउटा झुक्किने एउटा इस्टिमेटिङ भन्छ है, इस्टिमेटिङ एक्सपेन्सेस। इस्टाब्लिसमेन्ट भन्यो भने चाहिँ अफिसमा, यो इस्टिमेटिङ भन्यो भने चाहिँ फ्याक्ट्रीमा है। अब त्यसरी यतातिर लेखेँ मैले। अब त्यस्तै अब अरू लगभग एउटा अर्को झुक्किने ड्रइङ अफिस एक्सपेन्सेस। यो अफिस भन्ने बित्तिकै मान्छेले अफिस अफिस भन्छ नि, तर यो नमुना बनाउने भने यो फ्याक्ट्रीभित्रै पर्छ है। त्यस्तै अब depreciation of machinery, depreciation on machinery. ल अब केही झुक्किने छ भने हेर्छु म। अब क्लिनिङ चार्ज, हलेज है, हलेज। अब त्यस्तै फ्याक्ट्री स्टेसनरी पोस्ट, अगाडि फ्याक्ट्री आयो भने सबै पऱ्यो है। फ्याक्ट्री स्टेसनरी पोस्टेज रेन्ट त्यहाँ आइसक्यो। Salary of work staff, idle time payment, व्यर्थ समय बाबत भुक्तानी गरेको पनि यसैमा पर्यो। कन्ज्युमेबल स्टोर, कन्ज्युमेबल स्टोर्स है, consumable stores, unproductive wages. Productive चाहिँ यहाँ प्राइम कस्ट निकाल्दाखेरि अनप्रोडक्टिभ यसमा आयो है। ल यति नै होला। लुब्रिकेसन, पेन्ट, स्क्रु इटिसी। मैले यति नै लेखेँ। ल लगभग यति जानेपछि लगभग लगभग पुग्छ है। अब त बुकहरू त हेर्नु होला, अन्य बुकहरू अब केही छुटेको हुनसक्छ, लगभग पुग्छ। यति गऱ्यो भने यसलाई भन्छ फ्याक्ट्री कस्ट इन्कर्ड है। यसलाई के भन्छ? Factory cost incurred, factory cost incurred. अब यसमा add Opening stock of WIP less closing stock of WIP। मैले सबै चाहिँ लेखाएको छैन, सबै लेखायो भने 3 पन्ना हुन्छ। इम्पोर्टेन्ट इम्पोर्टेन्ट लेखाएको छु, तपाईँहरूले चाहिँ हेर्नु होला, अन्य बुक पनि हेर्नु होला। जहाँसम्म यति जान्नुभयो भने सकिन्छ गर्न है। यसलाई भन्छ फ्याक्ट्री कस्ट, यसलाई भन्छ फ्याक्ट्री कस्ट। एड, अब यसमा एड अफिस एन्ड अब सेल्स अफ स्क्रैप पनि हुन्छ, यहाँनिर घटाइदिए पनि हुन्छ है, क्लोजिङ पछि लेसमा घटाइदिने सेल्स अफ स्क्रैप। ल overhead, office and ADM overhead, office सम्बन्धी सम्पूर्ण खर्चहरू यसमा आउँछ। अफिस सम्बन्धी खर्चहरू है, हेर्नु अफिस सम्बन्धी खर्चहरू के के छ? Office rent, salaries, rent, salary है, यो सबै यसमा आयो। त्यस्तै इन्सुरेन्स फ्याक्ट्री भन्यो भने फ्याक्ट्रीमा गयो, अफिसमा गयो। Depreciation on office furniture, office furniture, legal expense कानुनी खर्च, लिगल एक्सपेन्सेस है, लिगल एक्सपेन्सेस। अब यतातिर गएँ म। अब ल अब चाहिँ यति भइसकेपछि अरू हेर्नु त अफिस सम्बन्धी सम्पूर्ण जस्तो पोस्टेजहरू, टेलिफोन चार्ज, इलेक्ट्रिक चार्ज, जति पनि अफिस सम्बन्धी छ नि, अगाडि अफिस आउने बित्तिकै अफिसभित्र गयो। प्रशासनिक खर्च सम्झिने, ब्याङ्क चार्ज होइन, जति पनि छन् सबै कहाँ आउँछ भने अफिसमा आउँछ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै printing and stationery, printing and stationery है, प्रिन्टिङ एन्ड स्टेसनरी। त्यस्तै bank charge, bank charge, establishment expenses है। त्यस्तै अरू हेर्नु ल के के पर्छ हेर्नुहोस् ल, टेलिफोन चार्ज, टेलिफोन चार्ज है, अडिट फी, अडिट फी। त्यस्तै अरू भन्नु ल के के पर्छ, lighting and heating, lighting and heating. ल सबै सार्नु त, सबै सार्नुहोस्, म अगाडि बढेँ। अब सबै सार्नुहोस् त ल। Repairs and maintenance of office building, traveling expenses for office, Travelling expenses of office. ल यति भएपछि पुग्छ है, यति भएपछि पुग्छ। सबै जोड्नुहोस्। यसलाई भनिन्छ cost of production, cost of production add opening stock of finished goods less closing stock of finished goods. ल cost of goods sold आयो, cost of goods sold. यसमा फेरि जोड्नु पर्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, यसमा फेरि जोड्नु पर्यो। अब हेर्नु है, सार्नु, ल सार्नु। यसमा फेरि अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्ने, के जोड्ने? Selling and distribution overhead. ल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्नु पर्यो है, selling and distribution add selling and distribution overhead. अब सेलिङसँग सम्बन्धित सम्पूर्ण खर्चहरू है, सेलिङसँग सम्बन्धित सबभन्दा पहिला क्यारेज आउटवार्ड, छुट्दै नछुट्ने carriage outward, advertisement, salary of salesman, त्यस्तै डिप्रिसिएसन अफ डेलिभरी भ्यान है। त्यस्तै अब सम्पूर्ण बिक्री वितरण सम्बन्धी खर्चहरू है, सम्पूर्ण। त्यस्तै अब rent of warehouse, rent of warehouse. अब हेर्नुहोस् के के छ सबै। Counting house salary, counting house salary है। ल यो सबै सार्नुहोस् त, ल मैले लेखेँ बिस्तारै सबै। ल त्यस्तै अरू के के पर्छ सर हेर्नु, ल सार्नुहोस्। सेल्सम्यान को सेलरी आयो हैन, विज्ञापन पनि आइसक्यो, एडभर्टाइजमेन्ट भइसक्यो हैन। त्यसपछि catalogue, price list, catalogue and price list, catalogue and price list. धेरै छैन सेलिङमा पनि यति नै जस्तो लाग्छ मलाई। सेलिङ एक्सपेन्स लेखिदिउँ है, selling expenses, selling expenses, promotion expenses, promotion and exhibition भन्छ।
यति नै जस्तो लाग्छ। अब हेरौँ त ल, केही छ भने हेर्नुहोस्। Sample and free gift, salesman, ल योभन्दा धेरै पर्दैन है, मैले यति लेखेँ ल है, योभन्दा पर्दैन। ल सोरुमको रेन्ट लेखौँ ल, सोरुम रेन्ट एन्ड इन्सुरेन्स है, यो सबै जोड्नुहोस्। यसलाई भन्छ टोटल कस्ट, यसमा नाफा जोड्नुहोस्, नेट प्रफिट, नाफा जोड्नुहोस्, अनि के आउँछ? सेल्स आउँछ है। ल यति गरिसकेपछि अब एक दुईटा फर्मुलाहरू छ, फर्मुला म लेखाइदिन्छु अनि चाहिँ हिसाबतिर जाउँला है। हिसाब यति फर्मुला तपाईँहरूले सरल जान्न पर्ने हुन्छ। यति फर्मुला जान्नुभयो भने हिसाब चाहिँ मजाले गर्न सक्नुहुन्छ है, हिसाब चाहिँ गर्न सक्नुहुन्छ। फर्मुला पढ्नु पर्यो जसरी पनि फर्मुला, यो फर्मुला चाहिँ नजानेसम्म 8 मार्क्स तपाईँको आउँदै आउँदैन। फर्मुला पुरै जान्नु पर्यो एकदम मजाले। ल सबैले सार्नुहोस्, ल सार्नुहोस् है। ल नेट प्रफिट निकाल्ने फर्मुला, नेट प्रफिट है। अब नेट प्रफिट निकाल्दाखेरि when sales is given, sales दियो भने कसरी निक्लिन्छ? नेट प्रफिट भनेको सेल्स माइनस टोटल कस्ट। दुईमा when percentage of profit, अब यो कस्टमा दिन सक्छ, एउटा सेल्समा दिन सक्छ है, is given in cost. ल कस्टमा भन्यो, लागतमा भन्यो भने सिधै नेट प्रफिट भनेको total cost into profit upon 100। त्यसै 3 नम्बरमा अब सेल्समा भन्न सक्छ, सेल्समा when percentage of profit is given on sales and sales चाहिँ प्राय दिएको हुन्न है, sales is not available। ल सेल्स दिन्न भने नेट प्रफिट भनेको सबभन्दा इम्पोर्टेन्ट फर्मुला नै यही हो, total cost divide by 100 minus percent profit into percent profit. ल यति भइसक्यो। ल यो सबै तपाईँहरूले सार्नु होला, यो फर्मेट पढ्नु होला र योसँग सम्बन्धित हिसाब म तपाईँहरूलाई भोलि पढाउने छु। योभन्दा पछाडिको हिसाब अर्को भिडियोमा आउनेछ भन्ने तपाईँहरूले यो मेरो भिडियो मन पराउनु होला भन्ने आशा राखेको छु र हजुरहरूले मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।